चुन्ने व्यक्तिले मलाई यसरी छोडेर जानुभयो तपाईँहरूको माझ।
उहाँकै साथी, जीवनसाथी पनि श्वेताजीले श्रीकृष्णजीलाई जीवित राखिरहन, उहाँका भूमिकाहरूलाई अझै जीवित राखिरहन हामी सबैलाई थाहा छ। श्रीकृष्ण श्रेष्ठजी नेपालको कलाकारिता क्षेत्रमा अझै विशिष्ट ढङ्गले भन्ने हो भने फिल्म क्षेत्रमा एकजना स्थापित कलाकारको रूपमा हामी चिन्दछौँ। उहाँले धेरै चलचित्रहरूमा सफल भूमिकाहरू निर्वाह गर्नुभयो। उहाँको भूमिकाबाट थुप्रै सामाजिक चेतनाका कामहरूमा सहयोग पुगेको पनि हामी सबैलाई थाहा छ। हामी सबैको एउटा दुःखद स्थिति भनौँ, उहाँको असामयिक निधन हुन पुग्यो र हामीले नेपालको चलचित्र जगतमा, कलाकारिता क्षेत्रमा नेपाली समाजले एउटा ठुलो क्षति पनि बिहोर्नु पर्यो। उहाँकै साथी, जीवनसाथी पनि श्वेताजीले श्रीकृष्णजीलाई जीवित राखिरहन, उहाँका भूमिकाहरूलाई अझै जीवित राखिरहन यो फाउन्डेसन निर्माण गर्दै आफू त्यसमा सक्रिय हुने, साथै यसले थुप्रै सामाजिक क्षेत्रमा योगदान दिँदै जुन आउनुभएको छ, यसको लागि म श्वेताजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँका आगामी कदमहरूको लागि पनि शुभकामना भन्न चाहन्छु। र आजको यस अवसरमा श्रीकृष्णजीलाई एकपटक हामी सबैले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँका योगदानहरूलाई अझै स्थापित गर्ने काममा हामी सबैको कुनै न कुनै भूमिका यहाँ हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आजको सिलसिला विशेष गरी हामी सबैलाई थाहा छ, 2072को विनाशकारी महाभूकम्प, त्यसले हजारौँ नेपालीहरूको ज्यान लियो। एकदमै ठुलो मात्रामा हाम्रो भौतिक संरचनाहरूको पनि क्षति त्यसले गर्यो। व्यक्तिका सार्वजनिक भवनहरू, व्यक्तिका भवनहरू, सार्वजनिक स्थलहरू, सरकारी कार्यालय लगायत ठुलो मात्रामा हाम्रो संरचनाहरू ध्वस्त भए। लाग्थ्यो अब नेपाल उठ्नै सक्दैन, धेरैले त्यही अनुमान गरे, नेपाल अब धेरै पछाडि पर्छ। तर देशभित्रका हामी नेपालीहरूको एकताले, देश बाहिर रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको सद्भावले र नेपालको विकासमा सहयोग पुर्याउने थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रा मित्र राष्ट्रहरूको सकारात्मक सहयोगले नेपाल फेरि एकपटक त्यो महापीडाबाट माथि उठ्नको निम्ति सफल भयो। त्यसमा हजारौँ लाखौँ नेपालीहरूले कुनै न कुनै हिसाबले त्यसमा योगदान दिनुभएको छ। आज हामीले देख्यौँ यो फाउन्डेसनबाट श्वेताजीको अग्रसरतामा सिन्धुपाल्चोकको माझी बस्ती एउटा नयाँ ढङ्गले पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। त्यसको निम्ति सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसमा नेपाल सरकारको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि एउटा महत्त्वपूर्ण हिस्सा त्यसले बोकेको छ। उसको पनि त्यसमा प्राविधिक र अन्य सहयोग रहेको कुरा हामी सबैले यहाँ बुझ्यौँ।
र अरू व्यक्तिगत र संस्थागत हिसाबले थुप्रै मानिसहरूले, थुप्रै व्यक्तित्वहरूले यसमा सहयोग गर्नुभएको छ। सहयोग गर्ने चाहना सबैको हुन्छ, तर त्यसलाई सङ्गठित गर्ने, एकीकृत गर्ने र त्यसलाई एक ठाउँ ल्याउने काममा अगाडि बढाउन कोही न कोही अगाडि आउनुपर्छ। यो काममा श्वेताजी अगाडि आउनुभयो, उहाँले आह्वान गर्नुभयो र यहाँहरूले र यहाँ उपस्थित आज नभएका थुप्रै महानुभावहरूले पनि यो अभियानमा साथ दिनुभएको छ। मलाई खुसी लागेको छ। सिन्धुपाल्चोकका माझी बस्ती नयाँ स्वरूपमा त्यहाँ स्थापित हुनेछ। त्यहाँका पीडित दाजुभाइ दिदीबहिनीहरूको पीडामा यसले ठुलो मलमपट्टि लगाउनेछ। नेपालीहरू अत्यन्तै दुःखमा पनि हाँस्न सक्छन्, अत्यन्तै पीडामा पनि उनीहरूले आफूलाई सम्हाल्न सक्छन् भन्ने कुरा भूकम्प पछिका घटनाहरूबाट देखिन्छ। अहिले हामीले देखेको सानो भिडियोमा पनि हामीले देख्यौँ, एकजना दाइ, उहाँको घर भत्किएको छ, उहाँका पीडाहरू छन्, तर उहाँले आफ्नो पीडा बताउँदा एकदमै हँसिलो चेहरामा बताइरहनु भएको थियो। त्यसको मतलब हामी नेपालीहरू पीडामा सधैँ बस्दैनौँ, त्यसबाट माथि उठ्छौँ। त्यही क्रममा यी कामहरू भएका छन्। यसमा गैर आवासीय नेपाली साथीहरूको पनि उल्लेख्य सहयोग भएको मैले बुझेँ। उहाँहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। नेपाल अब एकदमै नयाँ दिशाबाट अगाडि जाँदैछ। हिजोका कतिपय घटनाहरूलाई अगाडि सारेर नेपाल त्यस्तै छ भन्ने बुझाइ अबका दिनमा गलत हुनेछ। नेपाल अब कानुनी शासनबाट, संविधानको सर्वोच्चताबाट, लोकतान्त्रिक प्रणालीबाट, जनताको सर्वोच्चताबाट अगाडि बढ्छ। सुशासनलाई स्थापित गर्दै मुलुकमा देखिएका गलत विकृति र विसङ्गतिहरूलाई हटाउने दृढ सङ्कल्प अहिलेको वर्तमान सरकारले गरेका छ। पूर्वाधारहरूमा व्यापक लगानी गर्ने त्यो कदमका साथ हामी अगाडि बढ्दैछौँ। यहाँहरूले पछिल्ला केही दिनमा हेर्नुभएको छ, नेपालका खास गरेर ठुला आयोजनाहरूको शिलान्यास धमाधम भइरहेका छन्। केही ठुला आयोजनाहरू अन्तिम अवस्थामा पुगेका छन्, त्यो सम्पन्न हुने अन्तिम अवस्थामा पुगेका छन्। मानिसलाई लाग्छ नेपालमा एकदमै ढिलो काम हुन्छ, समयमा काम हुँदैन। त्यो हिजोका कतिपय प्रोजेक्टहरू त्यस्तो देखिएका छन्। तर पछिल्लो दिनमा तपाईँले हेर्नुभयो भने कतिपय विश्वका अत्यन्तै सम्पन्न मुलुकहरूभन्दा भूकम्प पछिको पुनर्निर्माणको काम हाम्रो देशमा गतिका साथ अगाडि बढेको छ। अब हामी व्यक्तिका निजी घरहरूको सन्दर्भमा भन्ने हो भने झन्डै हामी 90% भन्दा बढी घरहरूको पुनर्निर्माण गरिसकेका छौँ। म संस्कृति मन्त्रालय पनि हेर्छु, यो भूकम्पले झन्डै 800वटा सांस्कृतिक सम्पदाहरूलाई ध्वस्त गरेको थियो देशभरिको। अहिले हामीले 350वटा कम्प्लिट बनाइसकेका छौँ र 150वटा यो आर्थिक वर्षमा बनिसक्नेछन् र बाँकी सम्पूर्ण आउने 2 वर्षभित्र कम्प्लिट हुन्छ। हामीलाई दक्ष जनशक्तिको अभाव छ। त्यसमा पनि सम्पदा यस्ता हुन्छन् कि कुनै 5औं शताब्दीमा बनेका छन्, कुनै त्योभन्दा अगाडि पनि बनेका छन्, बुद्धकालीन अवस्थाका छन्, त्योभन्दा अगाडिका पनि छन्। त्यही संरचनामा त्यस्तै अवस्थामा आकृतिमा ल्याउनका लागि धेरै सिप भएका कालीगरहरू चाहिन्छ, जुन आज हाम्रो बजारमा धेरै अभाव छ। व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू धेरै सीमित मात्रै हुनुहुन्छ। त्यसैले कामहरू कतिपय ढिला भएका त्यस कारणले पनि छन्। तर पनि हामी त्यसलाई आउने 2 वर्षभित्र सबै पुराना संरचनाहरू अर्को 2 वर्षभित्र हाम्रो काठमाडौँको केन्द्रमा भएको जुन हाम्रो एउटा सानो धरा त्यो पनि उभिन्छ। हनुमान ढोका सम्पूर्ण ढङ्गले कम्प्लिट हुन्छ। पाटन दरबार स्क्वायर लगभग अन्तिम चरणमा छ, भक्तपुर लगभग बनिसकेको अवस्थामा छ र सम्पदाहरू यसरी पुनर्निर्माणको क्रममा हामी जानेछौँ। र अरू सार्वजनिक विद्यालयहरूको स्थिति हेर्ने हो भने खास गरी भूकम्प प्रभावित जिल्लाहरूको विद्यालयहरू पनि हामीले पुनर्निर्माणको हिसाबले 80-90% भन्दा माथि प्रगति हासिल गरिसकेका छौँ र यसमा धेरै सङ्घ संस्थाहरूको भूमिका छ। जसरी यो श्वेताश्री फाउन्डेसनले आफूलाई माझी बस्तीमा केन्द्रित गरेको छ, त्यस्तै अरू थुप्रै सङ्घ संस्थाले पनि त्यहाँ केन्द्रित गर्नुभएको छ। पछिल्ला दिनमा हाम्रा कामहरू, पुनर्निर्माणका काम अथवा पूर्वाधारको निर्माणका कामहरू भनिएको समयभन्दा छिटो पनि सम्पन्न भएका छन्। झन्डै 24 वर्षदेखि छलफलमा राखिएको भारतको पटनादेखि, भारतको कुनै ठाउँदेखि नेपालको अमलेखगञ्जसम्म ल्याउने पाइपलाइन त्यो 24 वर्षदेखि छलफलमा थियो, तर यो गएको एक वर्षमा हामीले त्यसलाई कम्प्लिट गर्यौँ। 70 किलोमिटर पाइपलाइनबाट अहिले तेल आउँछ। यसले स्वाभाविक हिसाबले हाम्रो तेलको मूल्य घटाएको छ, मानवीय श्रमलाई घटाएको छ र हाम्रो आपूर्ति सप्लाईलाई पनि यसले सहज बनाएको छ। धेरै मानिसहरूले भन्थे यो आयोजना पनि कुनै बेला अब यत्तिकै बिचैमा विलम्बमा पर्छ भन्ने ठान्थे, तर हामीले झन्डै 14 महिनामा त्यो आयोजना सम्पन्न गर्यौँ। धेरै ठुलो काम गरेका छौँ। तपाईँले हाम्रो काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको रिहेबिलिटेसनको काम जुन कम्पनीलाई हामीले दिएका थियौँ, उसलाई दिएको समयभन्दा झन्डै 4 महिना अगाडि हामीलाई उसले काम सम्पन्न गरेको बुझायो। धेरै छिटो काम गर्यो। अहिले तपाईँले बबई सिँचाइ आयोजना हेर्नुहुन्छ भने भनिएको समयभन्दा झन्डै 6 महिना अगाडि त्यसको मुख्य काम सम्पन्न भयो। यी ठुल्ठुला आयोजनाहरू। र अहिले नेपालको सन्दर्भमा विमानस्थलहरू, गौतम बुद्ध विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा छन्। यी विमानस्थलहरू पनि हामीले सोचेको समयभन्दा धेरै पहिले नै सुचारू हुन्छन्। यसरी नेपालले पूर्वाधार क्षेत्रमा फेरि आफ्नो तदारुकता देखाउँदै आएको छ, पुनर्निर्माणको क्षेत्रमा तदारुकता देखाउँदै आएको छ। यसले हाम्रो नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनेछ, हाम्रो आर्थिक समृद्धितिर जाने दिशालाई सहयोग पुर्याउनेछ र अन्तर्राष्ट्रिय समुदायमा नेपालको शान र इज्जतलाई माथि बढाउँछ। त्यस कारणले नै यहाँ सम्पन्न भएका इन्भेस्टमेन्ट समिटहरूमा धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालमा लगानी गर्ने इच्छा व्यक्त गरेका छन्, किनकि नेपाल अहिले अब लगानीको निम्ति एउटा उपयुक्त अवसरको हिसाबले आइपुगेको छ। राजनीतिक स्थायित्व छ, दृढ कमिटमेन्ट बोकेको सरकार छ, देशैभरि 40,000 भन्दा बढी जनप्रतिनिधिहरू क्रियाशील छन्। यो धेरै सकारात्मक कुरा हो र जनसाङ्ख्यिक हिसाबले डेमोग्राफिक डिभिडेन्ड भन्छ, डेमोग्राफिक डिभिडेन्डको हिसाबले पनि नेपाल इतिहासकै सबैभन्दा अनुकूल ठाउँमा आइपुगेको छ। 16 वर्षदेखि 60 वर्ष उमेर समूहको जनसङ्ख्या झन्डै 57% छ। यो भनेको कामकाजी जनसङ्ख्या हो, जो नेपालमा आज सबभन्दा अनुकूल अवस्थामा छ। कुनै बेला यो जापानमा अनुकूल थियो, कुनै बेला चाइनामा अनुकूल थियो, कुनै बेला अरू देशमा अनुकूल थियो। आज ती देशमा क्रमशः यो प्रतिकूलताको दिशातिर जाँदैछ, अथवा वृद्धहरूको, ज्येष्ठ नागरिकहरूको सङ्ख्या त्यता बढ्दैछ, युवाहरूको सङ्ख्या घट्दैछ। आज हाम्रोमा युवाहरूको सङ्ख्या अथवा बिचमा काम गर्नेको सङ्ख्या सबभन्दा अत्याधिक छ, श्रम शक्ति। त्यसैले यी अनुकूलताहरूको बिचबाट हामी अगाडि जानुपर्नेछ। म यो फाउन्डेसनको यो अभियानलाई पूर्ण समर्थन र ऐक्यबद्धता भन्न चाहन्छु। यसमा हाम्रो सरकारको पक्ष पुनर्निर्माण प्राधिकरण सहभागी छ, त्यसको एउटा कम्पोनेन्ट हो यो। र यदि त्यसमा अझै लगानी हामीले बढाउनु पर्नेछ त्यसमार्फत भने अवश्य पनि नेपाल सरकारको तर्फबाट यहाँहरूलाई त्यसमा सहयोग हुनेछ। म त्यो विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु।
पुनर्निर्माणको सम्बन्धमा अरू कतिपय सन्दर्भमा हामीलाई बजेटको केही लिमिटेसनहरू छन्, तर पुनर्निर्माणको सम्बन्धमा हाम्रो सरकारको नीति के छ भने त्यसमा लगानीको खास गरेर बजेटको हिसाबले पनि कुनै कमी हुन नदिने हाम्रो त्यो कमिटमेन्ट छ। त्यसकारण यसमा यहाँ श्वेताजीले सरकारसँग कुनै यसमा छलफल गर्न चाहनुभयो भने अवश्य पनि त्यसमा मेरो सहयोग र समन्वय हुनेछ। म यो विश्वास उहाँलाई भन्न चाहन्छु र यहाँको कदम सफल होस्, शुभकामना भन्न चाहन्छु। दीपावलीको यहाँहरू सबैलाई शुभकामना छ। धन्यवाद।
र माझी बस्ती लक्ष्मी ब्याङ्कसँग जोडिएको छ। लक्ष्मी ब्याङ्कले अर्थक्वेक भिक्टिमको लागि सहुलियत लोन दिनुभएको छ। म उहाँको उच्च कदर गर्दै विशिष्ट अतिथिको रूपमा पाल्नुभएकोमा राजेन्द्र खेतान सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो अभिभावक चलचित्र क्षेत्रको रिप्रेजेन्टेटिभ नै भन्छु, मैले मान्ने व्यक्ति कोहिनुर र कान्छी फिल्ममा जोडिनुभयो, भर्खरै बोल्नुभयो आकाश सर लगायत फिल्म इन्डस्ट्रीबाट धेरैजना मलाई सपोर्ट गर्न पाल्नु भएको छ। मैले प्रकाश सुवेदी दाईलाई देखेको छु। धेरै व्यक्तित्वहरूलाई म नाम दिन सबैजनालाई समग्रमा भन्न चाहन्छु। र आजको यस प्रोग्राममा मलाई साथ हौसला दिन पाल्नुहुने सहयोगी मनहरू, मेरो बिजनेस पार्टनर, मिडियाज्यू, मेरो साथीभाइ, फ्यामिली र यो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट पाल्नुहुने सबैलाई म फेरि पनि मेरो तर्फबाट र श्वेताश्री फाउन्डेसनको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। भर्खरै नवनिर्वाचित गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकालको र शुभकामना बधाई व्यक्त गर्न पाउँदाखेरि श्वेताश्री फाउन्डेसन म एकदमै मनदेखि नै गौरवान्वित महसुस गरेको छु। मलाई विभिन्न कन्ट्रीमा जाँदाखेरि उहाँहरूले गर्नुभएको स्वागत, एउटा गेस्टलाई पाहुनालाई गर्नुभएको वेलकमको म उच्च कदर गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले विदेशी भूमिमै भेटेको थिएँ र आज नेपाल भूमिमा उहाँहरूको सक्सेस सेरेमोनी मनाउनुको लागि उहाँहरूसँगै बसेर यसरी सम्मान दिइराख्दाखेरि म आफूलाई भाग्यमानी पनि महसुस गरेको छु। म चाहन्छु माझी बस्ती मेरो बस्ती होइन, यहाँहरूकै बस्ती हो। मैले उड्डयन मन्त्री हाम्रो योगेश प्रमुख अतिथि योगेश्वर सरले पनि मेरो जीवनसाथीको नाम लिइदिनु भयो। म उहाँले मात्र होइन, यहाँहरू उपस्थित सम्पूर्णले मनदेखि नै उहाँलाई सम्झिदिनु भएको छ। आकाश सरले पनि सम्झिनु भयो। म उहाँको नाम लिँदा जहिले पनि अलिकता इमोसनल नै हुन्छु, सरी टु से, स्टिल मलाई उहाँ जताकतै मिस हुन्छ र यो माझी बस्ती पनि म उहाँकै नाममा समर्पित गर्न चाहन्छु। माझी बस्ती पुग्नुको रिजन पनि मेरो भावनात्मक रिलेसन नै हो। मैले आर्टिकल पढेको थिएँ रविन्द्र खड्का दाई मार्फत। मैले यस फाउन्डेसनको प्रोजेक्ट डाइरेक्टर अघि बोल्नुभयो स्वागत मन्तव्यमा यज्ञराज कार्कीज्यूको थ्रु म त्यो बस्तीमा पुगेको हुँ। भावनात्मक रिलेसन छ मेरो माझी बस्तीसँग। उहाँ जन्मिनु भएको गाउँ र म जन्मेको गाउँ होइन, म उहाँको गाउँ र उहाँको नाम र उहाँको लागि जुनसुकै काम जे पनि गर्नुपर्छ भने म सधैँ तत्पर हुन्छु र म उहाँको लागि काम गर्नकै लागि अगाडि बढेको छु। उहाँलाई सबैले यसरी नाम लिइदिनुहोस् कि म सधैँ गर्वले भन्न सकौँ, मलाई चुन्ने व्यक्तिले मलाई यसरी छोडेर जानुभयो तपाईँहरूको माझ। फेरि पनि मलाई सञ्चारकर्मीज्यूहरूप्रति म आभारी छु, किनभने यहाँहरूको उपस्थितिले जहिले पनि एउटा नयाँ ऊर्जा थपिन्छ। म र मेरो वेल विसर, फ्यान र सहयोगीदाताहरूबिच एउटा पुलको माध्यम दिनुभएको छ। यहाँहरूले हाम्रो कुराहरू देश विदेशको कुना कुनामा पुर्याइदिनुहुन्छ। म यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। होल आज यो 2 दिनको अर्गनाइज गरिएको यस प्रोग्राममा आफ्नो व्यस्तताको बावजुद पनि यति सर्ट टाइममा अर्गनाइज गर्दा पनि यहाँहरू प्रत्येक व्यक्ति उपस्थित भएर हल भरिँदाखेरि मैले साँच्ची नै तपाईँहरूको माया पाएको रहेछु र तपाईँहरूले माया गर्नुहुँदो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु। धन्यवाद दिन चाहन्छु। भर्खरै धेरैजनाले अनाउन्स गर्नुभयो, जीवन सर हाम्रो अमेरिकाबाट सरले पनि अनाउन्स गर्नुभयो, धेरैजनाले भीम दाईले, मनोज केसी सरले सहयोगको लागि जुन अनाउन्स गर्नुभएको छ, यो एक एकजनाको व्यक्तिको पसिना र मेहनत परेको छ माझी बस्ती। र भिजिट नेपाल 2020 नजिकिँदै गर्दाखेरि पर्यटन व्यवस्थापनको लागि हाम्रो माझी बस्तीको आर्थिक उन्नतिको लागि चाहिँ होमस्टेमा डेभलप गर्ने हाम्रो सपनामा यहाँहरूले त्यो बस्तीको लागि अझै पनि सहयोग गरिदिनुहुन्छ र माझी बस्तीमा पुगेर सके धन नसके मन या त्यो पनि नसके साथ र हौसला दिएर पनि यहाँहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ।
भन्दै आजको प्रोग्राम सभ्य भव्य बनाउन पाल्नु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो we will राइजको टिम आउनुभएको छ, निर्मल सर, अनुप दाई, निर्मल दाई, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैको नाम मनदेखि लिइसकेको छु, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को खुसीको कुरा, म जापान जाँदैछु 3 हप्तापछि। हाम्रो सनराइज उसले अवार्ड गर्दै हुनुहुन्छ, फिल्म अवार्ड। त्यो अवार्डमा पार्टिसिपेट हुँदै गर्दा भर्खरै मलाई नवनिर्वाचित एसिया पेसिफिकका आज नवनिर्वाचित सर रविन्द्र प्रसाद श्रेष्ठ सरले त्यहाँ सहयोगको प्रोग्राम गर्छु भनेर भर्खरै कमिटमेन्ट गर्नुभयो। यो उदार मनको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। कुनै न कुनै लिङ्क सहयोग बिना यो माझी बस्तीको सपना अधुरो छ। म त्यहाँ पुग्दाखेरि मसँग केही मिडियाहरू हुनुहुन्थ्यो, अनलाइन खबर, मजाको टिभी, उत्सव लगायत सम्पूर्ण टिमहरू जानुभएको थियो र म त्यो भिजिटमा गएको थिएँ। तर माझी बस्तीको भिडियो हेर्नुभयो, उहाँहरूको लथालिङ्ग भत्ताभुङ्ग भएको बस्ती देख्दाखेरि मेरो मन मानेन र मसँग टन्न पैसा पनि भएर मैले त्यो बस्ती बनाउन गएको होइन, हामीसँग फाउन्डेसन पनि थिएन। तर पनि त्यो प्रोग्राममा त्यहाँ उहाँहरूलाई भेटिसकेपछि चाहिँ मैले प्रमिस गरेँ कि म आजैदेखि तपाईँहरूको बस्ती बन्न लाग्नेछु र जबसम्म तपाईँहरूको मुहारमा यो खुसी फर्काउँदिनँ, एउटा पक्की घर बनाउन सक्दिनँ, त्यो बेलासम्म मेरो जर्नी कन्टिन्यू हुन्छ भनेर प्रमिस गरेको थिएँ। र यो 2 वर्ष भइसक्यो, अझै पनि सङ्घर्षमा छु। यो सङ्घर्षमा यहाँहरूले लगाउनु भएको गुण, यहाँहरूले दिनुभएको सहयोगको सधैँ उच्च कदर गर्न चाहन्छु। देश विदेशबाट र देशबाट पनि धेरै व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको छ र यो इतिहास हो, एउटा एकीकृत बस्तीमा बस्नुपर्छ भन्ने, जुन हामी सहरमा त बस्छौँ तर गाउँमा पनि एउटा कम्युनिटी हाउसको डेभलप गर्दाखेरि एउटा पर्यटनमा, समाजमा आर्थिक उन्नति हुनेछ र एउटा देश विकासको लागि अर्को टेवा पुग्नेछ भन्ने पनि विश्वास लिएको छु। यस्तै सहयोग विभिन्न कन्ट्रीबाट कमिटमेन्ट गर्नुभएको छ। युरोपमा पनि छिटै प्रोग्राम गर्छु भनेर मलाई एनआरएन प्रेसिडेन्टले कमिटमेन्ट गर्नुभएको थियो। धेरै ठाउँबाट म माझी बस्तीको लागि सहयोगको लागि अपिल आभार व्यक्त गर्न चाहन्छु र म यहाँ अगाडि अर्को व्यक्तिको नाम लिन चाहन्छु, काउन्सिल जनरल अस्ट्रेलिया NSW Deepak Khadka दाई, मेरो आदरणीय दाई। म अस्ट्रेलियामा हुँदा उहाँ चिफ गेस्ट हुनुहुन्थ्यो र उहाँको चिफ गेस्ट आतिथ्यमा धेरै सहयोग उठेको थियो। यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, मलाई यसरी सहयोग गर्न पाल्नुभएकोमा म सबैलाई धन्यवाद दिँदै हाम्रो फाउन्डेसनको तर्फबाट फेरि पनि आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको घरमा दीपावलीले झिलिमिली गरोस्, खुसियाली दियोस्, सबैको घरमा खुसीले छाओस् र माझी बस्तीको मुहार पनि चेन्ज होस् म प्रे गर्न चाहन्छु। र आज यस प्रोग्राम अर्गनाइज गर्ने मेरो टिम, 2 दिनमा खट्ने टिम, एकेजी, आरती म्याम, मेरो फ्यामिली सुबु, आरती लगायत आकृति अनि माझी बस्तीको टिम, नरेश दाई स्पेसली सर्ट टाइममा पनि मलाई सहयोग गर्नुहुन्छ लगायत सम्पूर्ण टिमलाई अनि यो प्रोग्राम भव्य बनाउनको लागि सहयोग गर्ने सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज यसमा एलिस ब्याङ्कले यसरी राम्रो स्टेज दिनुभएकोमा, यो भेन्यू हामीलाई प्रोभाइड गरिदिनु भएकोमा नकुल दाईलाई पनि धन्यवाद दिन चाहन्छु र मिडियाज्यू सबैलाई फेरि पनि धन्यवाद। Thank you so much.